प्रस्तुत छ विक्रम सम्वत 2081 साल ज्येष्ठ 5 गते शनिबारको राशिफल। यो पञ्चाङ्गको सूर्योदय, सूर्यास्त, तिथि, नक्षत्र, योग, करण आदिमा उल्लेखित समयावधि इटहरी सुनसरी नेपालको अक्षांश 26.40 उत्तर तथा देशान्तर 87.16 पूर्व र नेपालको निर्धारित राष्ट्रिय समयलाई आधार मानी सूर्य सिद्धान्तको प्रयोग गरी गणना गरिएको हो। साथै राशिफल लेख्दा चन्द्रमाको दैनिक गति, चन्द्रमामा पर्ने शनि एवं बृहस्पतिको दृष्टि, वेदस्थान र विपरीत वेदस्थान समेतको गणना गरिएको छ। आजको पञ्चाङ्ग विक्रम सम्वत 2081 ज्येष्ठ 5 गते शनिबार, तदनुसार इस्वी सम्वत 2024 मे 18 तारिख, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, नेपाल सम्वत 1144, किराँत वर्ष 5083। इटहरी सुनसरी नेपालमा सूर्योदय बिहान 5:09 बजे र सूर्यास्त साँझ 6:36 बजे, चन्द्रोदय दिउँसो 2:03 बजे र चन्द्रास्त मध्यरात्रिपछि 1:26 बजे। काठमाडौँ नेपालमा सूर्योदय बिहान 5:15 बजे र सूर्यास्त साँझ 6:46 बजे। वैशाख शुक्ल पक्ष दशमी तिथि दिउँसो 11:38 बजेसम्म, त्यसपछि एकादशी तिथि। उत्तरा फाल्गुनी नक्षत्र मध्यरात्रिपछि 12:47 बजेसम्म, त्यसपछि हस्ता नक्षत्र, चन्द्रमा कन्या राशिमा। आज अन्तर्राष्ट्रिय सङ्ग्रहालय दिवस। प्रस्तुत छ आजको राशिफल। मेष राशि। आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। आजको दिन अध्ययनप्रति मात्र होइन, स्वास्थ्य स्थिति एवं आहार विहारप्रति पनि ध्यान दिनु ठिक हुन्छ। अनावश्यक काममा समय खेर फाल्नु हुँदैन। कुनै महत्त्वपूर्ण घरायसी काममा साथी सङ्गीको सहयोग लिन सकिनेछ। क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिने दिन हो। कार्यक्षेत्रभन्दा बाहिरको जिम्मेवारीमा खट्नुपर्ने दिन हो। तथापि औपचारिक र अनुशासित तवरले दिन बित्नेछ, जुन सहकर्मी र स्टाफहरूलाई नौलो लाग्न सक्छ। आज 65% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे कालो र शुभ दिशा दक्षिण हो। त्यस्तै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गरी प्रारम्भ गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि। इच्छा पुरा हुने दिन हो। लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जुर्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं समझदारी कायम हुनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। धैर्य एवं लगनशील बन्न सके आँके ताकेको काममा सफलता मिल्नेछ। दिगो लगानीबाट फाइदा हुने दिन हो। सन्तान वा सहयोगी कामदारको सहयोग लिएर व्यवस्थापन पक्षको लथालिङ्गलाई मिलाउन प्रयास गरिनेछ। बुद्धि कौशल तथा समझदारीले कमी कमजोरी हटाउन सकिनेछ। आज 100% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सेतो र शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ज्ञान मुद्रायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गरी प्रारम्भ गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। कुरा काट्नेहरूको सक्रियता बन्न सक्छ। दिमाग भारी हुन सक्छ। तथापि बुढाबुढी वा परपाहुनाको सेवा र हेरचाह गर्नुपर्ने दिन हो। अध्ययन अध्यापनका दृष्टिले कमजोर समय छैन। मेहनतको उत्कृष्ट नतिजा मिल्नेछ। तर पनि गेम र इन्टरनेटमा झुम्मिने हुँदा पढाइ बिथोलिन सक्छ। काम धन्दालाई पर सारेर केही समय विश्राम लिनु र मुड फ्रेस गर्नु उचित हुन्छ। त्यस्तै आय स्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। आज 15% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम चामुण्डा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गरी प्रारम्भ गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। सहकर्मीहरूको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिनेछ। तर सामाजिक गतिविधिमा सक्रिय हुँदा काममा बाधा पुग्न सक्छ। जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। तर सङ्गी साथीसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ, सचेत हुनुपर्छ। ठिक समयमा सही निर्णय लिन सकिने दिन हो। सामाजिक र राजनीतिक क्षेत्रको चासो बढ्नेछ। सङ्गठनिक काम वा साथीभाइको जमघटमा सहभागी हुन सकिनेछ। आज 45% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे र शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम वायु पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गरी प्रारम्भ गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। सिंह राशि। नाफाका दृष्टिले राम्रै समय देखिन्छ, तर बाचा पुरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नुपर्ने हुन्छ। बोली र व्यवहारमा नम्रता अपनाउनुहोला। ताजगी र स्फूर्ति बन्नेछ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित हुन सक्छ। दिदीबहिनी वा माइती पक्षसँग सम्बन्ध सम्पर्क गर्ने दिन हो। प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। गुरुजन, विद्वान एवं अनुभवी व्यक्तिहरूका साथमा घुलमिल हुन र सङ्गत गर्न पाइनेछ। आज 70% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सर्व काम प्रदायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गरी प्रारम्भ गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कन्या राशि। दैनिक जीवन सहजताका साथ बिते पनि कुनै कारणवश पति पत्नीमा विचार नमिल्न सक्छ। तथापि समर्पण भाव र माया प्रीति कायम नै रहने देखिन्छ। आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्नेछन्। प्रयास गरेमा खुबी र क्षमताको पहिचान हुने समय छ। मिहिनत र लगनशीलता नै तपाईँको पहिचान हो भन्ने बुझी यसलाई जारी राख्नु ठिक हुन्छ। आफ्नो करियरसँग सम्बन्धित विषयहरू खास गरी महत्त्वाकांक्षी प्रयासहरूमा थप जोड दिने समय हो। आज 55% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो र शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गरी प्रारम्भ गर्नुहोला, पक्कै पनि लाभ मिल्नेछ। तुला राशि। छलछाम र हेलचेक्रे नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जितेमा प्रेम सफल रहनेछ। मन केन्द्रित हुने छैन। एकोरिने तथा खिन्नता बन्ने कमजोर समय छ। कुनै यात्राको कार्यक्रम छ भने पनि निराश रहनेछ। हिसाब किताब र लेनदेनमा सतर्कता अपनाउनुहोला। गल्ला र सेफको सुरक्षामा समेत ध्यान दिनुपर्छ। नयाँ लगानी हो भनी सोचेर कदम चाल्नुहोला। आज 15% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ निलो कालो र शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम मन्द चेष्टाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गरी प्रारम्भ गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मिहिनेत गर्ने दिन हो। सहयोगी मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि लिन सकिनेछ। व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाका उदय हुन सक्छ। व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नेछ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रनेछ। शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्न सक्छ। आँट र हिम्मतले काम लिन सकेमा मनज्ञ फाइदा हुनेछ। आज 100% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ निलो कालो र शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गरी प्रारम्भ गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। धनु राशि। प्रतियोगिता वा प्रतिस्पर्धामा सफल भइने दिन हो। कुनै कामलाई टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ। परिश्रमको विकल्प छैन। सर्टकट वा छोटो बाटो हिँडेर मिहिनेत गरेर अगाडि बढ्नु ठिक हुन्छ। उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै पुरस्कार वा सम्मान पाउन सक्नुहुन्छ अथवा कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय छ, तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन हो। आज 85% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम प्राम प्रीम प्रोम स शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गरी प्रारम्भ गर्नुहोला, पक्कै पनि लाभ मिल्नेछ। मकर राशि। सामाजिक वा परोपकारी काममा मन जानेछ। भाग्यले साथ दिनेछ। बढुवा प्रशंसा वा प्रतिष्ठा मिल्नेछ। आर्थिक क्षेत्र सामान्य नै रहने देखिन्छ। साझेदारीको कामबाट फाइदा हुनेछ। धार्मिक र आध्यात्मिक चेतना बन्नेछ। इमान जमानको ख्याल राख्नु तथा नियम कानुनको पालना गर्नु उचित हुनेछ।
सार्वजनिक हित वा परोपकारी काममा खट्नुपर्ने समय छ। घरैको वा छरछिमेकको कुनै धार्मिक सामाजिक काममा सहभागी बन्नुपर्ने हुन्छ। आज 90% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ हरियो र शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गरी प्रारम्भ गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। सरकारी निकाय वा प्रशासनिक कुनै कामले चिन्ता बढाउन सक्छ। बाहिर निस्कँदा कागजपत्र बोकेर हिँड्नुहोला, नत्र झमेला आउने समय छ। अस्वस्थ हुनुहुन्छ भने समय निकालेर आराम गर्नु ठिक हुन्छ। खनिज पदार्थ र पुरातात्विक चिजबिजको व्यवसायमा फाइदा देखिन्छ। पारिवारिक वातावरण सामान्य नै रहनेछ। घरायसी प्रबन्ध वा बन्दोबस्तीमा व्यस्त भइनेछ। भावना र इच्छाहरूको कदर हुँदैन र मन अशान्त बन्न सक्छ। आज 35% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ निलो कालो र शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गरी प्रारम्भ गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मीन राशि। पुराना साथीभाइसँग भेटघाटको कार्यक्रम बन्न सक्छ। निजी वा आन्तरिक सम्बन्धलाई उजागर गरी सार्वजनिक तुल्याउने यो सही समय हो। आज घर परिवारका भावना र इच्छाहरूको ख्याल राख्नु ठिक हुन्छ। पेसागत सफलताका लागि प्रयास गरिनेछ। त्यसबाहेक पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त केही समय छुट्याउनु पर्ने दिन हो। मन प्रसन्न रहनेछ। लभमेटका साथमा घुम्ने, समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। आज 50% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सेतो र शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम कामाक्षी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गरी प्रारम्भ गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।